हामी हेर्छौँ एउटा चाहिँ अविश्वासीको झुन्ड हामी देख्छौँ, अनि एउटा चेलाहरूको झुन्ड र येशू ख्रीष्ट हामी देख्छौँ होइन। अनि चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, आउनुहोस् हामी पारिपट्टि जाउँ होइन र, समुद्र बिचमा छ, डुङ्गामा चढौँ र पारिपट्टि जाउँ भनेर चाहिँ भन्नुहुन्छ। अनि चेलाहरूले के मान्छ त? मान्छ त? मान्दैन त, तपाईँले भन्नुहुन्न होइन, मान्छ चेलाहरूले पनि होइन, चढ्दछ अनि येशू ख्रीष्टको जवाफलाई मान्दछ। जब येशू ख्रीष्टले रिक्वेस्ट गर्नुहुन्छ, हामी जाउँ अब पारिपट्टि होइन, जाउँ हामी पारिपट्टि। चेलाहरू पनि सोझो होइन, सोझो चेलाहरू एक हिसाबमा होइन चढ्नुहुन्छ। त्यसमा पनि अरू सानो डुङ्गाहरू पनि रहँदछ होइन, सानो डुङ्गा, त्यहाँ पनि अरू मानिसहरू भएको हामी पाउँछौँ सँगसँगै होइन। उहाँहरू चढेको डुङ्गाहरू सँगसँगै अरू डुङ्गाहरू पनि हामी त्यहाँ गएको देख्दछौँ। बिचमा के छ होइन, बिचमा चाहिँ समुद्रको होइन छालहरूले चाहिँ के त हानेको कुराहरू छ होइन, त्यहाँ त्यो डुङ्गाहरूमा चाहिँ पानी परेको कुराहरू छ, त्यसको चाहिँ पल्लो छेउसम्म पुगेको कुराहरू छ होइन। जुन चाहिँ डुङ्गाहरूलाई माथि चाहिँ बजारिँदाखेरि चाहिँ होइन, त्यहाँ चाहिँ आत्तिएको छ चेलाहरू, अर्को मानिसहरू पनि एक हिसाबमा, विशेष गरी मानिसहरू होइन, अरू मानिसहरू। जब येशू ख्रीष्टले होइन जब चाहिँ के गर्नुहुन्छ, त्यो हकार्नुहुन्छ त्यो समुद्रलाई होइन, अनि शान्त बन्दछ र पल्लो छेउपट्टि पुग्दछ अथवा उहाँहरू पार गर्दछ होइन। त्यो भन्नु खोजेको हामीले एउटा सोचलाई हेरेको थियो होइन, यदि येशू ख्रीष्टले चाहिँ त्यो डुङ्गामा चढ्ने चेला प्लस अरू मानिसहरूलाई अब हामी पल्लो छेउमा जाँदैछौँ, तर बिचमा चाहिँ आँधी बेरी आउँछ है, हाम्रो नाउमा चाहिँ के त पानीहरू पस्छ चाहिँ भन्नु भएन होइन, त्यो बिचमा भयो होइन। यदि भन्नुभएको भए चेलाहरू चाहिँ त्यहाँ नचढ्नु पनि सक्थ्यो पारिपट्टि होइन, हामी यतै बसौँ न होइन, वारी नै बसौँ अहिलेको निम्ति, अलिक पछि जाउँ न, आखिरीमा चाहिँ के त छालहरू आउनेछ बा पल्टिने हो के हिसाबमा, नपल्टिए पनि हामीलाई डर आउनेछ होइन, हामीलाई डर त्रास आउनेछ नपल्टिए पनि भनेर चाहिँ नजानु सक्थ्यो। अनि यो विषयलाई अस्ति हामीले छलफल गरेका थियौँ। उहाँले कतिपय रूपमा बिचको कुराहरूलाई देखाउनुहुन्न, हाम्रो दैनिक जीवनमा पनि हाम्रो सेवाकाईमा पनि पल्लो कुरालाई देखाउनुहुन्छ कतिपय रूपमा होइन, त्यो बिचको कुरालाई देखाउनुहुन्न। अनि एउटा इक्जाम्पल हामी हेरिरहेको थियौँ, यदि चाहिँ विवाहमा, सबै विवाहमा भन्नु खोजेको होइन, कतिपय विवाहमा चाहिँ विवाह गरिसकेपछि समस्याहरू आउँछ होइन, कतिपय सम्बन्ध विच्छेदको कुरा पनि आउँछ, कतिपय होइन एक हिसाबमा त आर्थिक सङ्कटहरू आउँदछ होइन, डेलिभरी हुन्छ पैसा हुँदैन होइन, अनि बित्थामा गरेछु भन्ने खालको चाहिँ होइन हामीसँग आउँछ नि त वास्तवमै होइन, आउँछ बित्थामा गरेछु, अलि छिटो पो गरेँ क्या हो, अथवा गलत व्यक्तिसँग पो गरेँ क्या हो भनेर आउँछ। यदि विवाहभन्दा अगाडि नै डेलिभरीको टाइम चाहिँ तर पैसा हुँदैन है, यदि चाहिँ परमेश्वरले हामीलाई देखाइदिनु भए विवाह गर्नुहुन्थ्यो त होइन, थोरैले गर्नुहुन्थ्यो होला होइन, रिक्स मोलेर। भने चाहिँ के भन्दाखेरि यदि बिचको कुरा चाहिँ परमेश्वर देखाउनुहुन्छ भने कतिपय हामीले चाहिँ होइन उहाँको बोलावटलाई हामी एक्सेप्ट गर्दैनौँ अथवा उहाँले बोलाउनु भएको गर भनेको कुरालाई हामी गर्न सक्दैनौँ। त्यसले बिचको कुरा चाहिँ उहाँले त्यतिखेरै होइन वर्तमान अवस्थामा नै देखाउनुहुन्छ होइन, भनेको अगाडि देखाउनु त्यो भएको कारणले गर्दाखेरि, किनभने त्यतिखेर चाहिँ उहाँको सामर्थ्य, उहाँको प्रेम, जब हामीले अस्ति बात गरिरहेका थियौँ, जब इस्राएलीहरूलाई मिश्र देशबाट होइन, तर चाहिँ अब तिम्रो चाहिँ कनान देशतर्फ लानेछु, कनान देशतर्फ लानेछु, तिम्रो चाहिँ अब जहिले पनि मिश्रको दासत्वमा चाहिँ रहिरहँदैन होइन, रहिरहँदैन, अथवा चाहिँ मिश्रको नोकर चाहिँ रहिरहँदैन। तिम्रो सातै दिन अहिले मिश्रले चाहिँ तिमीलाई दास बनाइरहेको छ, तिम्रो न छुट्टी छ, न सुत्नुको निम्ति टाइम छ, न काम गर्ने होइन एउटा टाइम छ, न इज्जत छ, तर तिम्रो काम गरिबसेको छ एउटा लिमिट पेटको निम्ति। एक समय कुनै बेला चाहिँ उहाँहरू होइन नोकरले के टन्ना खानु पाउँछ त? सबै नोकरले पाउँदैन होइन, एक समय पाउँदैन। टन्ना सुत्नु पाउँछ त 7 बजीसम्म, 9 बजीसम्म पाउँदैन है। त्यो भइरहेको छ। अब त्यो दासत्वबाट चाहिँ तिमीहरू चाहिँ कनान देशतर्फ अथवा प्रतिज्ञाको देशमा त्यो दासत्वबाट चाहिँ छुटकारा गर्नेछ भन्ने चाहिँ परमेश्वरले इस्राएली जातिलाई प्रतिज्ञा गर्नुहुन्छ र त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ नि त होइन, पुरा गर्नुहुन्छ। र बिचमा चाहिँ होइन तपाईँलाई फारो जस्तो होइन एउटा सतावटको कुराहरू देखाउनु भएको थियो। लाल समुद्र पार होइन गरेको होइन, लाल समुद्र चाहिँ त्यो चाहिँ जाँदै गर्दाखेरि कसरी जाने त, कसरी पार गर्ने त होइन भन्ने कुराहरू चाहिँ अगाडि प्रकट गरेको भए होइन इजरायलीहरू होइन हामी दासत्वमै बस्थ्यौँ होइन, होइन हामीले त समुद्र तर्नु छैन मर्नु छैन होइन। यो फारोबाट चाहिँ होइन हामीलाई सतावट गर्नु छैन होइन। मिश्रीहरूबाट चाहिँ हामीलाई चाहिँ के त तीरले हान्नु छैन, अथवा उनीहरू हामी अगाडि अगाडि उनीहरू पछाडि पछि हामी कुद्नु छैन भनेर चाहिँ उनीहरू चाहिँ के थाहा पाएको भए होइन दासत्वमै रहिरहन्थ्यो होला होइन। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई प्रकट गर्नु भएन। तर वर्तमान भनेको चाहिँ त्यतिखेर जब चाहिँ प्रतिज्ञा गर्नुभयो, तब चाहिँ त्यो प्रतिज्ञामा चाहिँ स्थापित भएर चाहिँ इस्राएलहरू के त मोशाको गाइडमा चाहिँ होइन अगाडि बढे, अगाडि बढे। जब सङ्कट आउँदा परमेश्वर सहायता गर्नु, लाल समुद्र पनि पार गर्नुभयो होइन, फारोकोहरूलाई चाहिँ नष्ट गर्नुभयो होइन, मरुभूमिहरूमा चाहिँ मन्नाको कुराहरू दिनुभयो, बट्टे चराबाट खुवाउनु भयो होइन, काँसाको सर्पद्वारा एक हिसाबमा होइन। भनेपछि के भन्दाखेरि चाहिँ हाम्रो दैनिक जीवनमा पनि हामीलाई पनि होइन परमेश्वरले देखाउनु विवाह गर भन्नुहुन्छ होइन, गर्नु पऱ्यो। यदि चाहिँ होइन, यदि चाहिँ गर्दैन भने होइन उहाँको आज्ञामा एक हिसाबमा चाहिँ इफेक्ट होइन मानिएन। त्यो भएको हामीलाई चाहिँ सेवामा कहिलेकाहीँ बोलाउनुहुन्छ, पुलपिटको सेवाकाईमा बोलाउनुहुन्छ, आज चाहिँ वर्सिप लिड गरेर भने बोलाउनुहुन्छ। त सिकाउने कुराहरूमा एटेन्ड चाहिँ हुनु पऱ्यो सिक्नको निम्ति होइन र? वास्तवमै यो सत्य हो नि त होइन, एटेन्ड हुनु पऱ्यो। वचन बोल भन्नुहुन्छ होइन, पढ्नु पऱ्यो नि त बिचमा त होइन, कसरी गर्ने भन्ने कुराहरूमा लिड गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ एटेन्ड चाहिँ हुन आवश्यक छ। जब उहाँले बोलाउनु जसरी चाहिँ तपाईँलाई चाहिँ यशैयालाई जब बोलाउनु भयो अनि हाम्रो निम्ति को जाने, अनि यशैयाले म छु, तयार छु, म छु परमेश्वर तयार छु। तब चाहिँ ऊ एउटा अगमवक्ताको रूपमा स्थापित भयो भनेर पाउँदछ। हामी पनि के त यदि परमेश्वरले बोलाउनुहुन्छ भने परमेश्वरले मानिसहरूद्वारै बोलाउनुहुन्छ, मानिसद्वारा नै प्रयोग गर्नुहुन्छ, एउटा अगुवा पास्टरद्वारा नै प्रयोग गर्नुहुन्छ, एउटा आत्मिक विश्वासीद्वारा नै प्रयोग गर्नुहुन्छ। यदि हामी यसै जस्तो मोशा होइन, मोशा जस्तो होइन पत्थरबाट बोलाउँदै गर्दाखेरि होइन इन्कार गर्दा पनि वास्तवमै स्थापित भएको छ, पछि आएको छ। यदि हामी त्यो पाइलाहरू अगाडि सार्छौँ भने हाम्रो सट्टामा को लड्नुहुनेछ? परमेश्वर लड्नुहुनेछ र हामीलाई त्यो प्रतिज्ञाको ठाउँमा पुर्याउनुहुनेछ। यो सत्यता चाहिँ हामीले बुझ्न आवश्यक छ। यदि दुःख भयो भनेर डेलिभरीमा गाह्रो हुन्छ भन्दैमा होइन, होइन म परमेश्वरले चाहनु भएको विवाहलाई म क्यान्सल गर्न चाहन्छु, म त्यत्तिकै बस्न चाहन्छु होइन, त्यो खालको कुराहरूमा जस्ट होइन इफेक्ट नहोला होइन, एउटा सिम्पल इक्जाम्पलले दिन चाहेको। त्यसले गर्दाखेरि कतिपय रूपमा हामी सङ्गतिमा होइन, सङ्गतिमा आउन पनि जस्तै हामीले भनिरहेको थियौँ, जो परमेश्वरले बोलावट गर्नुहुन्छ, जसरी यशायालाई बोलावट गरे, जसरी चाहिँ तपाईँलाई चाहिँ मोशालाई बोलावट गरे, जब चाहिँ हामी अगाडि जसरी इस्राएललाई बोलावट गरे दासत्वबाट निस्कनको निम्ति, जब हामी पाइला सार्छौँ भने होइन हामीलाई परमेश्वरको सामर्थ्यहरू देखाउनुहुन्छ, परमेश्वरको प्रेमहरू हामीलाई देखाउनुहुन्छ। र हामी पाइलै सार्दैनौँ भने होइन, हामी हट्टी बन्छौँ भने त परमेश्वरको सामर्थ्यको कुराहरूलाई, परमेश्वरलाई चिन्ने कुराहरूलाई, परमेश्वरको प्रेमका कुराहरूलाई, परमेश्वरको स्वभावका कुराहरूलाई हामी देख्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी त्यो पाइलाहरू अगाडि बढाउन आवश्यक छ। हामी सबैले के भनेछौँ? आमेन। है। अनि हामी बाइबलमा हामी हेर्छौँ भने पनि तपाईँलाई दाउदको जीवनमा होइन गोठालोबाट चाहिँ होइन घरको दाजुभाइलाई होइन चोइस गर्नु भएन। जब सामुएललाई पठाउनु भयो अभिषेकको निम्ति, जो गोठालो थियो उसलाई चाहिँ अभिषेक गर्नको निम्ति परमप्रभुले सामुएललाई गरे। को? दाउद। होइन, पछि गएर चाहिँ उसलाई राजा भएको कुरा छ। राजा चाहिँ अहिले नै भयो, तर वर्षौँ पछाडि मात्रै उसले सिंहासन पायो, त्यो प्लेस पायो होइन। यदि चाहिँ दाउदलाई होइन त्यो चाहिँ साउलसँग लड्नुपर्छ है, तँलाई अभिषेक त गरे होइन, अभिषेक त गरे, तर त्यो अभिषेक त गोलायतसँग लड्नुपर्छ, तँलाई चाहिँ साउलले मार्न पनि सक्छ है। यदि भनेको भए दाउद होइन मलाई चाहिएन राजा होइन, मलाई गोठालो नै ठिक छ भनेर चाहिँ परमेश्वरलाई थाहा छ मानवीय स्वभाव होइन, हाम्रो मानवीय स्वभाव, उहाँ त सर्वज्ञानी हुनुहुन्छ नि त। हाम्रो हृदयमा के छ होइन, हामी मानिसलाई जति पनि ढाँट्न सक्छौँ, जति पनि ढाँट्न सक्छौँ, तर आफैलाई र कसलाई? परमेश्वरलाई हामी ढाँट्न सक्दैनौँ। त्यसले गर्दा परमेश्वरलाई थाहा छ मानवीय स्वभाव। त्यसले गर्दाखेरि दाउदले तर के गरे भन्दाखेरि चाहिँ परमेश्वरको बोलावटलाई एक्सेप्ट गरे र पाइला अगाडि बढाए होइन। पछि उसले सिंहासन पाए, ऊ राजा पाए। उसँग गोलायतसँग लड्ने सामर्थ्य परमेश्वरले दिनुभयो, साउलसँग भाग्ने सामर्थ्य परमेश्वरले दिनुभयो, परमेश्वरको हृदयलाई चाहिँ साउललाई प्रेम गर्नको निम्ति दिनुभयो होइन। परमेश्वर उहाँको तर्फबाट लड्नुभयो, ऊ राजामा स्थापित भयो होइन, इस्राएलको राजामा हिसाबमा।
योसेफको जीवनमा जस्तै हेरेको थियौँ नि होइन, जब चाहिँ दर्शन पाए योसेफले, अब तिम्रो चाहिँ परिवारमा त्यो श्रेष्ठ बन्नेछ, त्यो दाजुभाइहरूले चाहिँ तँलाई ढोक्ने छ होइन, अथवा दाजुभाइहरूले तिम्रो चाहिँ माथि हुनेछ भनेर जब चाहिँ सपनामा दर्शन पाए, बोलाए होइन, सबैलाई भने यस्तो यस्तो सपना देखेँ। दाजुभाइले के गरेर ठाड्न थालिदिए होइन, यसले त हामी त ठुलो बन्नु खोजेको यो भाइले होइन, अनि होइन होइन नफा यहाँ होइन, यहाँ ठिक छैन, बेचिदिउँ भने बेचिदिए होइन, बेचिदिए। पोतिफरको घरमा पुगे, पोतिफरको श्रीमतीले पनि आरोप लगाए होइन। पछि गएर चाहिँ प्राइम मिनिस्टर होइन, एउटा उच्च उच्च ओहदामा पुगेको हामी देख्छौँ। यदि योसेफले तँलाई दर्शन त दिए, त्यो दाजुहरूभन्दा सिनियर त हुनेछस्, त्यो सिंहासन माथि हुनेछ, त्यो चाहिँ अधिकारवाला हुनेछस्, तर चाहिँ के त, त्यो चाहिँ बेचिनु पर्नेछ, त्यो चाहिँ त्यो खाल्डोमा पर्नुपर्नेछ होइन। तर चाहिँ होइन पोतिफरको श्रीमतीले चाहिँ आरोप लगाउने छ होइन, एक हिसाबमा जेलमा जानेछस् भनेको भए होइन योसेफ पनि होइन एक हिसाबमा तपाईँलाई तयारी हुन्थेन होला। मानवीय स्वभाव, मैले बारम्बार मानवीय स्वभाव परमेश्वरलाई थाहा छ। त्यही भएको कारणले गर्दा मानवीय स्वभाव चाहिँ के छ त? स्वार्थी छ, आफूलाई जहिले पनि उचाल्न चाहन्छ, आफूलाई बचाउन चाहन्छ होइन। कतिले भन्छ होइन, म श्रीमतीको निम्ति मर्न तयार छु, श्रीमानको निम्ति मर्न चाहन्छु होइन, गर्लफ्रेन्डको निम्ति धोका दिइस् भने होइन म त तेरो नाम लेखेर गर्न चाहन्छु, कतिले गर्छ पनि। तर मानवीय स्वभाव तर धेरै पर्सेन्टमा हेर्छ भने मर्छ त मर्दैन नि होइन भनेको चाहिँ स्वभाव थाहा छ परमेश्वरलाई। त्यसले गर्दाखेरि त्यो बिचको कुरालाई उहाँले राख्नु देखाउनुहुन्न। तर त्यतिखेर होइन, त्यतिखेर उहाँले उहाँको सामर्थ्यलाई देखाउनुहुन्छ, उहाँको सहयोगलाई देखाउनुहुन्छ। अनि त्यस कुराबाट हामी आनन्दित लिन सक्छौँ, उहाँको सामर्थ्यलाई बुझ्न सक्छौँ। जुन सामर्थ्य योसेफले देखे परमेश्वरको सामर्थ्य, जुन सामर्थ्य दाउदले देखे, जुन सामर्थ्य त्यस्तै के त देखाउँछु मात्रै भनेको भए देखाउनु मात्रै किन म त्यत्रो रिस्क लिन्छु भन्थ्यो होला नि त। पछि गएर देखाए देखेँ मात्र अरूले त इजरायल त पाए, अनि इजरायल त त्यो भएको कारणले गर्दाखेरि यदि चाहिँ ब्याक सर्नु सक्थ्यो होला होइन। तर परमेश्वरको इच्छा हो, उहाँको अनन्त योजना हो, अनि त्यो योजना उहाँले जहिले पनि गरिरहनुहुन्छ। जस्ट हामी होइन उहाँको बोलावटलाई लिने, स्वीकार गर्ने र पाइलाहरू अगाडि सर्ने होइन, पाइलाहरू अगाडि सर्ने, जसद्वारा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन।
आमेन।
हामी एलियाको जीवन पनि हेर्न सक्छौँ होइन, बाल अगमवक्ताको सामु एलियालाई होइन कसरी उचालेको छ। यदि ऊ चाहिँ होइन परमेश्वरले भनेअनुसारको नगरेको भए म त परमेश्वरले मलाई चाहिँ अलिकति के भन्छ बिल्ला गर्नुहुन्छ होला अथवा होइन त्यो आगो झार्नुहुन्न होला भने चाहिँ पछि हटेको भए परमेश्वरको सामर्थ्यलाई देख्ने थिएन एलियाले। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा हाम्रो वर्तमान अवस्थामा जतिखेर परमेश्वरले हाम्रो सेवकाई दिनुहुन्छ, हामीले बाइबल शिक्षाहरूमा बोलाउनुहुन्छ, हामी एटेन्ड हुने हो। परमेश्वरले सिकाउनुहुन्छ, मलाई पढ्नु आउँदैन, मेरो पढ्ने बानी छैन, मलाई सुन्ने बानी छैन, मलाई अरूले बोलेको मलाई सुन्ने मनै पर्दैन भन्ने होला हामीसँग। तर जस्ट तपाईँहरू एटेन्ड हुने, परमेश्वरले तपाईँलाई सुन्नु मन नलागे तापनि, पढ्न मन नलागे तापनि होइन, अथवा बस्ने तपाईँ ह्याबिट नभए तापनि परमेश्वर तपाईँ समक्ष रहेर त्यो ह्याबिटहरूलाई दूर गरेर चाहिँ तपाईँलाई सुन्न सक्ने सामर्थ्य दिनुहुन्छ, बस्न सक्ने सामर्थ्य दिनुहुन्छ, पढ्न सक्ने सामर्थ्य दिनुहुन्छ। आमेन। तपाईँहरू चाहिँ एटेन्डेन्स हुन आवश्यक छ। जुन एटेन्डेन्स मोसाले गरे, जुन एटेन्डेन्स तपाईँलाई इस्राएलीहरूले गरे, जुन एटेन्डेन्स दाउदले गरे, जुन एटेन्डेन्स के त योसेफले गरे, धेरै पावलले गरे, तर चाहिँ पत्रुसले माछा मारिरहेको होइन ठाउँबाट चाहिँ परमेश्वर बोलाउनु भयो, आए। त्यसले गर्दा पछि गएर चाहिँ परमेश्वर ठुलो कार्यहरू गरेको छ होइन। प्रचारमा 3000भन्दा बढ्ता व्यक्तिहरूले चाहिँ मानिसलाई परमेश्वरलाई पाएको छ, येशू ख्रीष्टलाई विश्वास गरेको छ। यदि यहाँ पत्रुसले माछा मार्नबाट नआएको भए होइन सामर्थ्य पाउन्थ्यो भनेको चाहिँ जसरी यशैयाले हाम्रो निम्ति को जाने, को तयार छ भन्दाखेरि जसरी चाहिँ म तयार छु होइन, अथवा यसरी जसरी भने हामी पनि सेवा गर्नको निम्ति आज आइतबार सेवा जानको निम्ति को तयार छ भन्दाखेरि म तयार छु होइन, म तयार छु भने चाहिँ हामी भन्न सक्नुपर्छ। सुसमाचारमा कसरी म तयार छु, प्रेयरको निम्ति को प्र्याक्टिस गर्ने, म तयार छु अनि म समय दिन तयार छु। सिम्पल कुरो, सत्य कुरा हो। सिम्पल लाग्न सक्छ, यो सत्य हो नि होइन। बाइबल स्टडीमा को चाहिँ आउने होइन, एटेन्डेन्स हुने, म तयार छु होइन, मलाई पढ्न आउँदैन, मैले क्लासहरू छुटाएको छु अथवा मलाई बोल्नु आउँदैन, तर।
म तयार छु त्यहाँ एटेन्ड हुनको निम्ति। प्रार्थनामा को एटेन्ड, म तयार छु। अनि जसरी यशैयाले भन्यो, त्यो चाहिँ हाम्रो दैनिक जीवनमा हुन आवश्यक छ। यही नै हाम्रो सेवकाई हो प्रिय मित्र। यसले यो जब यस्तो कुराहरू बुझ्छौँ भने होइन, वास्तवमै हामीबाट परमेश्वर उचालिनुहुन्छ। आमेन। जसरी चाहिँ मत्तीलाई डक्टर एउटा चाहिँ कर उठाउनेबाट होइन, कर उठाउने के डन भन्छ नि त होइन, कर उठाउने होइन। म पनि एकचोटि एउटा भन्न चाहेँ, एउटा खोलाको चाहिँ टेन्डर पारेको थियो। त्यतिखेर त्यस्तै थियो, दुईवटा खोलाको टेन्डर पारेको थियो। के बेच्ने? बालुवा बेच्ने। अनि ढाड चाहिँ त्यहाँ उठाउनु पऱ्यो। अनि बोलाइ बोलाइ, ए कहाँबाट ल्याइस्? ए त भाग्थ्यो नि त, त्यो भाग्थ्यो कि त्यो बोक्यो अरे। अनि बोलाइ बोलाइ चाहिँ चिठा काट्न लगाइन्थ्यो होइन। भने त्यस्तै होइन, एक हिसाबमा लाग्छ, त्यस्तै ठ्याक्कै नहोला होइन, त्यहाँ घाटा लागिहाल्छ नि त होइन, एक ट्र्याक्टर लगायो भने त उसलाई 200 रुपियाँ घाटा लाग्छ नि। बोलाइ बोलाइ चाहिँ फर्काउँदै उठाइन्थ्यो होइन। त्यसपछि कमिसन खानुपर्ने, अनि त्यो जति टेन्डरमा जति भन्यो त्यति मात्रै बुझाउनु पर्ने होइन। जिल्लामा त्यति बुझायो, अरू चाहिँ सबै खायो, जति धेर उठायो त्यति खायो होइन। अनि त्यो कुरा केही समय गयो त्यस्तै होइन, त्यस्तै व्यक्तिलाई मत्तीलाई एक हिसाबमा उठाउनु भयो भने बोलाउनु भयो, मत्ती तयार भयो होइन। लुका डक्टर होइन, एक हिसाबमा वैद्यबाट बोलाउनु भयो, लुका तयार भयो होइन। जसद्वारा परमेश्वरको सामर्थ्यको कार्यहरू देखाउनु। दमस्कसको बाटोमा हामी पावलको त एभ्री विक हामी प्रचार गर्न आवश्यक छ। एभ्री विक पावललाई होइन, एभ्री विक पावललाई, पावलको सेवकाईलाई हामी जोड्न आवश्यक छ। जोड्नुपर्छ भन्ने चाहिँ रूढिवादी होइन, जोड्न आवश्यक छ होइन। दमस्कसको बाटोमा येशू ख्रीष्टको जमघटो भेटमा जब चाहिँ होइन पावललाई बोलाउनु भयो, तब पावलले जस्तै परमेश्वरको जनहरू परमेश्वरले बोलाउनु भयो होइन, जब एटेन्डेन्स भए तब चाहिँ परमेश्वरले आफ्नो सामर्थ्य देखाउनु भयो होइन। चेलाहरू हामी हेर्छौँ भने नि उँधो उँधो मुन्टे के त मारिनु पनि तयार भए होइन, काटिनु पनि तयार भए होइन। त्यो सामर्थ्य आफैबाट होइन, त्यो सामर्थ्य कसबाट? परमेश्वरबाट। किनकि हामी मानिस जाति अनन्तको यो शरीरमा छैन, यो शरीर एक दिन जान्छ, विश्वासी पनि जान्छ है, अविश्वासी पनि जान्छ, र हाम्रो आत्मा अनन्ततासम्म छ। यदि हामी चाहिँ यो शरीरको माया गर्छौँ भने डक्टरले 100 वर्ष बचाउला, 200 वर्ष बचाउला कि 300 वर्ष बचाउन सक्छ होला? 200 वर्ष पनि बचाउन सक्दैन। परमेश्वरको योजनामा होइन केही वर्ष थप्न सक्ला। त्यसैले गर्दा हामी अनन्तको उद्देश्यमा छौँ। जुन अनन्तको उद्देश्य उहाँले हामी समक्ष ल्याएर देखाउनुहुन्छ र हामीलाई मात्रै देखाउनुहुन्न होइन, अनन्तको उद्देश्य नबुझेको व्यक्तिहरूलाई पनि देखाउनुहुन्छ। त्यसैले गर्दा हामी सुसमाचारमा जाँदै गर्दाखेरि होइन, कतिपय त बातचित होइन टक्कर पर्नेहरू हुन्छ होइन। अनि त्यतिखेर टक्कर पर्ने कति कति आनन्द हुन्छ नि त कुनै बेला होइन, आनन्द, त्यो आनन्द नजानेले के बुझ्छ, महसुस गर्न सक्छ? केही महसुस गर्न जति नै राम्रो व्याख्या गरे तापनि होइन। त्यसैले गर्दा इस्राएली जति परमेश्वरको जुन सामर्थ्य हामीले महसुस गर्न सक्दैनौँ वास्तवमा। त्यसले गर्दा हामी चाहिँ परमेश्वरले यदि बोलाउँछ भने जान आवश्यक छ। त्यतिखेर त्यो आनन्दको होइन, आनन्दको कतिपय बेला त थाहा छ, हामी चाहिँ सारा सृष्टिको मालिकको कार्य गरिरहेको छौँ, जुन मालिक हामी समक्ष भएर कार्य गर्दै हुनुहुन्छ। होइन, हामीले कतिपय प्रार्थना गर्छौँ, वर्षौँदेखि चाहिँ डक्टरलाई देखाएको, वर्षौँदेखि हस्पिटलमा रहेको व्यक्तिहरू चङ्गै भएको जब हामी प्रार्थना गर्छौँ, चङ्गै भएको कुराहरू छ, त्यो सामर्थ्य हामीले देखाउनुहुन्छ। हामी एक हिसाबमा संसारिक हिसाबमा हामी अनपढ छौँ। समाजले चाहिँ होइन, त्यो नपढेको व्यक्ति होइन, त्यो 5 पढ्दा पढ्दै छोडेको होइन, त्यो पढ्नै नजाने व्यक्ति र परमेश्वरमा हामी एटेन्डेन्ट हुन्छौँ भने डाक्टर पिएचडी गरेको भन्दा हामीलाई राम्रो ज्ञानहरू, एक हिसाबमा राम्रो विवेकहरू, राम्रो कुनै पनि कार्यमा सही डिसाइड गर्ने त्यो सामर्थ्यहरू हामीलाई सिकाउनुहुन्छ, त्यो देखाउनुहुन्छ। बस हामी परमेश्वरको सेवामा एटेन्ड हौँ होइन, परमेश्वरको सेवामा एटेन्ड हौँ र असल आवाजहरूलाई बोकौँ, असल आवाजहरूलाई सुनौँ। यदि हामी सुन्छौँ भने, यदि हामी सुन्छौँ भने साँच्चै नै हामीबाट फिलिप्पी 4:4 चाहिँ हामी आनन्दित हुनेछौँ, हामी आनन्दित हुनेछौँ। वास्तवमा हामी उहाँको योजना, उहाँको आवाजलाई सुन्छौँ भने क्रिसमस के हो त भन्ने कुरा हामी चिन्दछौँ। थोरै चर्चा गरौँ न त होइन। यदि परमेश्वरको आवाजलाई हामी सुन्छौँ भने, अब परमेश्वरले जाऊ तिमी सङ्गतिमा, जाऊ तिमी क्रिसमस प्रोग्राममा, जाऊ तिमी सुसमाचारमा, जाऊ तिमी बाइबल स्टडीमा, जाऊ तिमी बाइबलीय मानिससँग कुरा गर्नको निम्ति भने यदि परमेश्वर भन्नुहुन्छ भने होइन, भन्नुहुन्छ भने साँच्ची नै क्रिसमस के हो त? येशू ख्रीष्ट किन जन्मिनु भयो भन्ने कुरा वास्तवमा हामी चिन्दछौँ। अहिले हामीले सुन्दै आएको होइन, विभिन्न क्रिसमसको प्रचारमा सयौँचोटि होइन सुन्दै आएको छौँ होइन। किन येशू ख्रीष्ट जन्मिनु पर्ने थियो त? किन मानवको रूपमा आउनु पर्ने थियो त भन्ने कुरालाई हामी प्रचार गर्छौँ। यसलाई केही हेरौँ न त होइन, वास्तवमा येशू ख्रीष्ट किन जन्मिनु पर्थ्यो त? किन आउनु पर्थ्यो त? हामी केही हेर्नेछौँ। यदि हामी एटेन्ड हुन्छौँ भने, उहाँको बोलावटलाई एटेन्ड हुन्छौँ भने, आज यहाँहरू एटेन्ड हुनुभएको छ, यो कुरालाई यहाँले बुझ्नुहुनेछ अझै विस्तृत रूपमा है। किनभने परमेश्वरले बोलाउनु भयो नि त यहाँलाई। परमेश्वरले नजाऊ भन्नुभयो, परमेश्वरको मानिसले नजाऊ भन्नुभयो, आजको सङ्गतिको निम्ति जाऊ भन्नुभयो नि त है। अनि आएको कारणले गर्दा यहाँलाई म के कुरा राख्न चाहन्छु, यहाँले यशैया जस्तै, यहाँले दाउद जस्तै, यहाँले मोसा जस्तै, इस्राएल जस्तै आज्ञाकारी हुनुभयो होइन। त्यो पारिपट्टि जाउँ भन्दाखेरि चेलाहरू जस्तै आज्ञाकारी हुनुभयो एक हिसाबमा। यहाँ आउनको निम्ति होइन, यहाँ आउनको निम्ति, आज आउनको निम्ति वास्तवमा पहिलो रिजन, पहिलो उद्देश्य, धेरै उद्देश्य छ, केही म यहाँ समक्ष राख्न चाहन्छु है। परमेश्वरलाई प्रकट गर्नको निम्ति उहाँ जन्मनु भयो, पहिलो कुरो चाहिँ। एक हिसाबमा हामी चाहिँ तपाईँलाई पापी मानिस भएको कारणले गर्दा उहाँको शरीरलाई देख्न सक्दैनौँ। हामी पापी मानिस भएको कारणले गर्दा परमेश्वरको शरीरलाई हामी देख्न सक्दैनौँ। उहाँलाई देखिनुको निम्ति उहाँ आफै के त शरीरमा आउनुभयो, बुझ्नुभयो? अनि उहाँ जन्मिनुको रिजन, हामी पापी मानिस भएको कारणले गर्दा परमेश्वरको शरीरलाई हामी देख्न सक्दैनौँ। उहाँ आफै प्रकट हुनुभयो, उहाँ आफै शरीरमा मानिस भएर आउनुभयो। अनि हामीले देख्यौँ नि त, होइन र? हाम्रो प्राचीनहरूले देख्नुभयो नि त, होइन र? दाउदले देखे, पत्रुसले देखे, यूहन्नाले देखे। अनि इतिहासलाई हामी हेर्छौँ भने इजरायलको इतिहासमा वास्तवमा येशू ख्रीष्ट जन्मिनु भएको थियो होइन। यसमा कुनै पनि दुई मत छैन होइन, कुनै पनि दुई मत छैन। भनेको चाहिँ पहिलो रिजन चाहिँ उहाँ आउनु, उहाँ जन्मिनुको उद्देश्य, क्रिसमसको उद्देश्य, उहाँको जन्मोत्सव मनाउनुको उद्देश्य चाहिँ हामी शरीरमा भएको पापी शरीर भएको कारणले उहाँको शरीरलाई देख्न सक्दैनौँ, तर हामीलाई उहाँ आफै प्रकट हुनुभयो मानिसलाई, तब हामीले देख्यौँ होइन, तब देख्यौँ। हामीले देख्नको निम्ति उहाँ जन्मिनु भयो। कसैले क्रिसमसलाई इन्कार गर्छ भने म जान्दिनँ होइन। दुई नम्बरमा परमेश्वरको प्रेमलाई हामी समक्ष मानिसमा प्रकट गर्नको निम्ति भने कसरी प्रकट गर्नुभयो भने उहाँ मानिस भएर आउनुभयो। परमेश्वर हामीले देख्यौँ, एक समय परमेश्वरलाई देख्यौँ, येशू ख्रीष्ट नै परमेश्वर हुन्छ, हामी परमेश्वरलाई देख्यौँ। अब मानिसलाई प्रेम गर्नको निम्ति कसरी प्रेम भन्दाखेरि चाहिँ उहाँले आफ्नो प्राण नै के त मानिसको निम्ति दिनुभयो। हेर्नुहोस् त, अघि हामी बातचित गर्दैछौँ, एउटा प्रेमिकाले एउटा प्रेमीलाई दिन सक्छ ज्यान? कसैले दिएला होइन, अपवादको रूपमा। र मानिसको निम्ति उहाँले आफ्नो प्राणै दियो होइन। त्योभन्दा प्रेम अरू के हुनसक्छ है भने चाहिँ के भन्दा उहाँले हामीलाई प्रेम प्रकट गर्नको निम्ति व्यावहारिक हिसाबमा आउनुभयो। तेस्रो कुरा हेर्नुहोस्, अनन्तको योजना पुरा गर्नु। एक समय चाहिँ उहाँ क्रुसमा टाँगिनु हुने, उहाँ जन्मिनु हुने र हाम्रो निम्ति प्रेम देखाउनु हुने, हाम्रो निम्ति रगत होइन बगाउनु हुने, हाम्रो निम्ति आफ्नो शरीर नै दिनुहुने जुन योजना चाहिँ भर्खरको होइन, त्यो चाहिँ के त अनन्त पूर्वको हो। हामी नजन्मिकन नै हो। तपाईँको दाजुभाइ, दाजुहरू, दिदीहरू, उहाँ पनि नजन्मेको, तपाईँको बाउ भन्दा पनि अगाडिको योजना हो। त्यो पुरा गर्नको निम्ति उहाँ जन्मिनै पर्थ्यो। अथवा जन्मनुको उद्देश्य, जन्मनुको कारण अनन्त परमेश्वरको उद्देश्य। उहाँ त उहाँको न सुरुवात छ न अन्त्य छ, केही छैन। उहाँले त्यो योजना गर्नुभयो, हामी त्यो योजनाको के त, त्यो योजनाको चाहिँ एउटा भाग हौँ, उहाँको योजनाको एउटा समयको भाग मात्रै हौँ। त्यसैले गर्दाखेरि उहाँको योजनामा चाहिँ उहाँ जन्मिनै पर्ने थियो। मलाई थाहा थियो मानिस एक दिन चाहिँ होइन मेरो आज्ञा उल्लङ्घन गर्नेछ, र यसको निम्ति चाहिँ म आफै चाहिँ प्रेम प्रकट गर्नको निम्ति म आफै नै, मानिसले मेरो शरीरलाई देख्न सक्दैन, मेरो प्रेमलाई महसुस गर्न सक्दैन, र म आफै नै मानिस भएर आउनेछु र मेरो के त सबभन्दा ठुलो होइन एक किसिमको देहा प्राणलाई मानिस समक्ष देखाउनेछु। त्यो अनन्तको योजना पुरा गर्नको निम्ति आउनुभयो। तपाईँको योजना होइन, मेरो योजना होइन पुरा गर्नको निम्ति, उहाँको योजना पुरा गर्नको निम्ति। कहिले कतिपय व्यक्तिहरू छ मेरो योजना परमेश्वरले पुरा गरिराख्नु भएको छ भनेको देख्छु होइन, त्यस्तो पनि कुरा गरेको हामी देख्छौँ नि, उहाँको योजना होइन, उहाँको योजना पुरा गर्नको निम्ति उहाँ आउनुभयो। तपाईँले नजान्नु भएको पनि हुन्छ, होइन, उहाँको योजना हो। हामी जब सहमति हुन्छौँ, जब हामी जान्दछौँ। चौथो कुरो, हराएकोलाई खोज्नको निम्ति है। हामी लुका 19को 10 पदलाई पढौँ न कसैले। लुका 19को 10 पदलाई चर्को स्वरमा कानै लिएर बुझियोस् एक हिसाबले, होइन?
किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउनलाई आएको हो।
ओके, मतलब कसलाई कसलाई फेरि पनि
किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउनलाई आएको हो।
हामी हराएका थियौँ आफ्नै पापमा, आफ्नै कर्महरूमा, आफ्नै धर्महरूमा हामी हराएका थियौँ, होइन? त्यतिखेर म पनि सानैदेखि अलिक बोल्ने मान्छे, म सानैमा निकै तर्क गर्ने मान्छे, होइन? स्कुलमा पढाइ भनेमा तालचा लगाउने व्यक्ति, होइन? तालचा लगाउने व्यक्ति, होइन? अनि म पनि कुनै बेला विरोध गर्थेँ सानैमा पनि, होइन? किन चाहिँ तपाईँ संसारको चाहिँ, संसार नेपालको चाहिँ धर्मलाई चाहिँ नमानेर चाहिँ विदेशी धर्ममा तिमीले प्रयोग गर्छौ? बुद्ध त एसियाको चाहिँ एउटा ज्योति हो, अनि उसको ज्ञानहरू कस्तो छ भनेर चाहिँ म तर्क गर्थेँ क्रिस्चियन समक्ष, होइन? भने चाहिँ आफ्नै कर्महरूमा हामी हराइएका थियौँ एक हिसाबमा, होइन? आफूलाई ह्यान्डसम बनाउनको निम्ति हराएका थियौँ कतिपय रूपमा, आफूलाई चाहिँ प्रख्यात बनाउनको निम्ति हराएका थियौँ, कतिपय रूपमा अप्रत्यक्ष रूपमा विश्वासी पनि हराएको छ, प्रचारक पनि हराएको छ यो कुरामा, होइन? र हराउनु हुन्न, होइन? हराउनु हुन्न भनेको चाहिँ हामी आफ्नै स्वभावहरूमा, आफ्नै कर्महरूमा, आफ्नै धर्महरूमा हराइएको थियौँ र उहाँले हामीलाई खोज्नुभयो र आज हामीलाई भेटाउनु भयो। वास्तवमै के हदसम्म हामीले उहाँलाई जानेको छौँ, के हदसम्म उहाँको जन्म किन हुन आवश्यक छ त्यसलाई बुझेको छौँ। वास्तवमा मानिस के हो र परमेश्वर के हो र सङ्गति के हो, होइन? उहाँमा किन अगाडि बढ्नुपर्छ, मोशा किन अगाडि बढे, होइन? योसेफ किन अगाडि बढे, होइन? इस्राएलहरू किन अगाडि बढे, होइन? दाउद पाउल किन चाहिँ अगाडि बढे, किन सतावट खानको निम्ति उहाँहरू एक्सेप्टेबल भए भनेको चाहिँ सहमति भए येशू ख्रीष्टको निम्ति। वास्तवमा हामीले यो कुरो जानेको छौँ। त्यसैले गर्दाखेरि उहाँले हामीलाई बोलाउनुहुन्छ। यदि हामी उहाँमा एटेन्ड हुन्छौँ भने, उहाँको बिब्लिकल कुराहरूमा बाइबलीय मानिससँग बातचित गर्छौँ भने, बाइबलीय सङ्गतिहरूमा हामी रहन्छौँ भने, बाइबलीय आवाजहरूलाई सुन्छौँ भने, बाइबलीय भिडियोहरूलाई हामी हेर्छौँ भने वास्तवमै हामी समक्ष उहाँले अद्भुत कार्य गर्नुहुन्छ। तपाईँले हामीलाई यो सेयरिङ कति गरौँ होइन, सुरुवातमा होइन हामी चाहिँ बास होइन, बास बस्ने ठाउँ थिएन होइन एक हिसाबमा, र पनि त्यो थाहा थिएन हामीलाई होइन, त्यो थाहा थिएन। र पनि के त परमेश्वरले हामीलाई त्यो सामर्थ्य दिनुभयो होइन, त्यो सामर्थ्य दिनुभयो, त्यो आनन्द दिनुभयो एक हिसाबमा त निम्ति होइन। भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामी एटेन्डेन्स हुन आवश्यक छ। यदि हामी एटेन्डेन्स हुन्छौँ भने उहाँले बोलाएको ठाउँमा वास्तवमै होइन येशू ख्रीष्ट जन्मिनु किन भयो भन्ने कुरा हामी मानिसलाई होइन बुझेर हामी बताउन सक्छौँ। कतिपय रूपमा होइन क्रिसमसको बेलामा वास्तवमै किन चाहिँ जन्मिनु भयो भन्ने कुरालाई चाहिँ ल्याइरहेको देख्दैनौँ कि नाच्ने गाउने कुराहरूमा बढ्ता देखिरहेको हुन्छौँ, त्यो पनि राम्रो कुरो हो। तर वास्तवमा किन जन्मिनु भन्ने रिजन चाहिँ मानिस समक्ष हामी नबताइरहेको हुँदछौँ। त्यसैले गर्दा वर्षौँदेखि क्रिसमसमा एटेन्ड भए तापनि वास्तविक रिजन के हो त भन्ने कुरो चाहिँ विश्वास समक्ष एन्सरहरू पाउँदैनौँ। र के भन्दाखेरि चाहिँ उहाँ जन्मिनुको उद्देश्य उहाँ हामी समक्ष प्रकट गराउनको निम्ति परमेश्वर आफै शरीरमा उहाँको प्रेम वास्तवमै हामी समक्ष प्रकट गर्न देखाउनको निम्ति आफूलाई अर्पण गर्नुभयो। र वास्तवमा उहाँले अनन्तको योजनै थियो उहाँ जन्मिनुको निम्ति है। पहिलाकै भविष्यवाणी थियो उहाँलाई जन्मिनुको निम्ति र हराएको हामी हराएकोलाई खोज्नको निम्ति वास्तवमै उहाँको जन्म हुन आवश्यक। त्यसले गर्दाखेरि यो जन्मको टाइममा छ। अघि पनि भने जसरी चेलाहरू पारिपट्टि जानको निम्ति तत्पर भए होइन, तत्पर भए र पारिपट्टि पुगे र बिचको कुरो हामीलाई सम्हाल्नु। त्यसले गर्दाखेरि हामी पनि होइन सेवाकाई गर्दै जाँदा दैनिक जीवनमा सेवाकाईमा होइन हामी एटेन्ड हौँ। परमेश्वरलाई हामी तर्फबाट लड्नुहुनेछ, बुझाउनुहुनेछ, देखाउनुहुनेछ, जुटाउनुहुनेछ, उत्साह दिनुहुनेछ र हाम्रो प्रतिज्ञा हामीले दिनुभएको प्रतिज्ञामा हामीलाई पुऱ्याउनुहुनेछ। त्यसैले अहिलेको एक मुसँग बाइबलीय प्रतिज्ञा एक नम्बरको प्रतिज्ञा के भन्दाखेरि चाहिँ हामीलाई स्वर्ग लानुहुन्छ। यहाँ हामीले दुःख कष्टहरू होला, विभिन्न प्रकारको चाहिँ झिनामिसिना कुराहरू होला, होइन, सेवकाईमा सहजहरू नहोला, जिउँदै गर्दा फ्यामिलीमा सहजहरू नहोला, होइन, वरिपरि समाजमा रहँदै गर्दा सहजहरू नहोला, तर पनि हामीलाई, होइन, त्यस बाटो भएर, होइन, त्यसमा सामर्थ्य दिनुहुन्छ र हामीलाई त्यो पल्लो पार्टी अनन्तको कुरामा हामीलाई लानुहुन्छ। ल हामी हेर्छौँ, भेटिनुहुन्छ भने वास्तवमा हामी के त येशूको जन्मको बारेमा पनि क्लियर हुनेछ। हामी वचनमा यतिमा राख्न चाहन्छु।